Pastor Buwa, Jai Masih, God bless you.
जय मसीह, जय मसीह। हुन्छ, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रभुका छोराछोरीहरूमा म पास्टर रोशनको तर्फबाट जय मसीह, ख्रिस्ट अभिवादन अनि मसीह सालोम। म आशा गर्दछु तपाईँहरू सबैजना कुशल अनि आशिषमय हुनुहुन्छ र एक हप्ताको बादमा फेरि पनि तपाईँहरूसँग जोडिएर सङ्गति गर्न पाउँदा धेरै खुसी लागेको छ, आशिषमय लागेको छ। र म विशेष गरी आज तपाईँको बिचमा परमेश्वर हामीहरूसँग बोल्दै गर्दा उहाँले केही न केही इक्जाम्पलहरू, उदाहरणहरू, प्र्याक्टिकल है, प्राकृतिक उदाहरणहरू दिनुहुन्छ। अनि हामीसँग भएको जुन बाइबल छ, यो बाइबललाई चाहिँ हामी परमेश्वरको वचन भन्छौँ। अनि हामीले अरू धर्महरूको बिचमा यो बाइबललाई भन्नुपर्दाखेरि एउटा रिलिजियस बुक भनेर भनिन्छ है, एउटा धार्मिक पुस्तक। जसरी अरू विभिन्न धर्महरूमा आफ्नो आफ्नो धार्मिक पुस्तक छ भने अब हाम्रो पनि एउटा क्रिस्चियनिटीमा, एउटा क्रिस्चियन समुदायमा हामीसँग भएको परमेश्वरको वचनलाई पनि संसारको भाषामा चाहिँ एउटा यो धार्मिक पुस्तक भनेर चिनिन्छ, जानिन्छ। तर एक्चुअलीमा हामीसँग भएको बाइबल चाहिँ परमेश्वरको वचन हो है। अनि बाइबलमा यस्तो रहस्यमय कुराहरू हामी पाउँछौँ जो चाहिँ अरू पुस्तकहरूमा हामी पाउँदैनौँ। अरू पुस्तक चाहिँ खालि एउटा धार्मिक पुस्तक मात्रै हो, तर हाम्रो हातमा भएको बाइबल चाहिँ यो धार्मिक पुस्तक नभएर यो चाहिँ परमेश्वरको मुखबाट निस्केको वचन हो। अनि यो भित्र चाहिँ हामी ऐतिहासिक सत्यताको कुराहरू पनि पाउँछौँ, हिस्टोरिकल फ्याक्ट है, जोग्राफिकल फ्याक्ट, भौगोलिक सत्यताको कुराहरू हामी पाउँछौँ, साइन्टिफिकल फ्याक्ट है, वैज्ञानिक सत्यताको कुराहरू पनि हामी पाउँछौँ, प्रोफेटिकल फ्याक्ट, भविष्यमा के हुन लागिराखेको छ, अब कस्तो दिनहरू आउँदैछ त्यो पनि हामी यो पुस्तकमा पाउँछौँ। स्पिरिचुअल फ्याक्ट, आत्मिक सत्यताको कुराहरू बाइबलमा हामी पाउँछौँ है। अनि इटर्निटी फ्याक्ट भनेको अनन्तताको सत्यताको कुराहरू पनि हामी बाइबलमा यो पुस्तकभित्र पाउँछौँ। त्यसले गर्दा यो वचन चाहिँ हाम्रो लागि चाहिँ परमेश्वरको एउटा प्रेम पत्र जस्तो पनि हो, उहाँको एउटा सन्देश पनि हो है। तर धार्मिक पुस्तक मात्रै भएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि मर्दाखेरि कस्तो प्रकारको संस्कारहरूलाई, रीतिरिवाजलाई हामीले मान्नुपर्ने अथवा फलो गर्नुपर्ने, विवाह गर्दा कस्तो रीतिरिवाज गर्नुपर्ने, नानी जन्मिँदा कस्तो रीतिरिवाज गर्नुपर्ने है, त्यो एउटा रीतिरिवाज मात्रै हुन्थ्यो धार्मिक पुस्तक भएको भए। तर हामीसँग भएको बाइबल चाहिँ यो धार्मिक पुस्तक होइन, यो चाहिँ परमेश्वरको मुखबाट निस्केको वचन हो। 40 जना प्रभुका जनहरूले विभिन्न क्षेत्रहरूमा, विभिन्न ठाउँहरूमा, अलग अलग एरामा, अलग अलग पिरियडमा तिनवटा भाषामा लेखिएको यो पुस्तक हो। तर हरेक लेखाइ एउटै छ, हरेकको लेखाइ, हरेकको भनाइ एउटै छ। उद्धार र मुक्ति चाहिँ केवल येशू ख्रीष्टमा मात्रै छ है। अब अब्राहम कति वर्ष अगाडिको, मोशा कति वर्ष अगाडिको, दाउद कति वर्ष अगाडिको, एलिया, एलिसा कति वर्ष अगाडिको, येशू ख्रीष्टको समय कति बादको, चेलाहरूको समय कति है ग्याप छ। मोशा, दाउद, येशू ख्रीष्ट अनि उहाँको चेलाहरूको बिचको जुन पिरियड छ त्यो कति अलग अलग छ है, कति ग्याप छ। अलग अलग पृष्ठभूमि, अलग अलग भाषा, अलग अलग परम्परा, तरै पनि सबैजनाको लेखाइ र सबैजनाको भनाइ चाहिँ एउटै छ, उद्धार र मुक्ति चाहिँ केवल येशू ख्रीष्टमा मात्रै छ। आमेन। त्यसले गर्दा यो बाइबल चाहिँ परमेश्वरको मान्छेहरूको लागि, मानिसहरूको लागि एउटा प्रेम पत्र पनि हो। अनि एउटा उहाँले मानिसहरूलाई दिनुभएको उद्धार र मुक्तिको यो एउटा जानकारी पनि हो। तर हामी जानकारीमा मात्रै बस्ने छैनौँ, हामी प्रकाशमा पनि जिउनेछौँ है। जानकारीले चाहिँ केवल हाम्रो दिमागलाई मात्रै बढाउँछ, तर प्रकाशले चाहिँ हाम्रो आत्मालाई नै बदलाउँछ है। सो आज तपाईँहरूसँग म यो विषयमा बोल्न गइरहेको छु।
कि परमेश्वरले जहिले पनि उहाँले केही कुरो मानिसहरूसँग बोल्नुहुन्छ भने अथवा मानिसको जीवनको बारेमा केही कुरो भन्न चाहनुहुन्छ भने उहाँले पहिला सुरु चाहिँ एउटा स्वाभाविक इक्जाम्पल है, नेचुरल प्र्याक्टिकल इक्जाम्पलहरू दिनुहुन्छ र थुप्रै इक्जाम्पलहरू दिनुभएको छ परमेश्वरले। तर दुईवटा इक्जाम्पलको है म तपाईँहरूको बिचमा राख्न चाहन्छु। दुईवटा इक्जाम्पल परमेश्वर अनि मानिसको बिचको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ अनि कस्तो हो भन्ने कुरो। पहिला सुरु हामी आउनेछौँ यर्मियाको पुस्तक 18 अध्यायमा। तपाईँले यो धेरैचोटि सुन्नुभएको छ। यर्मियाको पुस्तक 18 अध्यायको 1 देखि लिएर कसैले 6 पदसम्म पढिदिनुहोस् न ल। यर्मियाको पुस्तक 18 अध्यायको 1 देखि 6।
मैले पढ्नेछु। हुन्छ, यर्मिया पुस्तकको 1 देखि 18सम्म भन्नुभयो पास्टर बुवा। 1, यर्मिया कहाँ आएको परमप्रभुको वचन यो हो। 2, तल कुमालेको घरमा जा र त्यहाँ म तँलाई मेरो सन्देश दिनेछु। 3, यसैले म तल कुमालेको घरमा गएँ। त्यहाँ त्यसले आफ्नो चक्कामा केही बनाइरहेको देखेँ, मैले देखेँ। 4, तर त्यसले बनाइरहेको माटोको भाँडो त्यसका हातमा बिग्रियो। यसकारण कुमालेले आफूलाई मन परे अनुसार अर्को भाँडो बनायो। आमेन। 4सम्म भन्नु भएन?
6सम्म पढिदिनुहोस् न।
सरी, म 5, तब परमप्रभुको यो वचन म कहाँ आयो, हे इस्राएलको घराना, यस कुमालेले गरे झैँ के म तँलाई पनि गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, हे इस्राएलको घराना, कुमालेको हातमा माटो भए झैँ तँ पनि मेरो हातमा छस्। आमेन।
आमेन। परमेश्वरले यस वचन पढाइमा आशिष दिनुभएको होस्। म सानो प्रार्थना गर्नेछु। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँदछु। विशेष गरी आज इसाई साइप्रस घरेलु सङ्गतिको यो जुम सङ्गतिमा तपाईँको वचनको सेवा गर्नको लागि यो समय तपाईँले दिनुभएको छ। अनि प्रभु, तपाईँको वचन म बोल्न गइरहेको छु। यो वचन कसैको काल्पनिक शब्दहरू होइन, कसैको विचार, कसैको अनुभव होइन, तर यो त तपाईँको आफ्नै मुखबाट निस्केको वचन हो, जुन वचनमा जीवन छ, जुन वचनमा छुटकारा छ, शक्ति छ। तपाईँको वचन दुईधारे तरवारभन्दा पनि धारिलो छ, यो जीवित अनि कार्यशील छ। यसले हामी भित्र भएको हड्डीभित्रको मासुलाई पनि छेड्दछ। जुन ठाउँमा प्रभु मिसाइलहरू पुग्न सक्दैन, टेक्नोलोजी पुग्न सक्दैन, मोबाइलको नेटवर्कहरू पुग्न सक्दैन, मान्छे प्रभु पुग्न सक्दैन, त्यो ठाउँमा तपाईँको वचन पुग्दछ। तपाईँको वचनलाई कुनै शक्तिले संसारमा रोक्न सक्दैन प्रभु। र यस गरी तपाईँको वचन आउँदैछ। यो वचन प्रभु मलाई बोल्नुमा अनि बुझाउनुमा पवित्र आत्मा सहायता गर्नुहोस्। अनि तपाईँको छोराछोरीलाई यो वचन सुन्नुमा अनि बुझ्नुमा अनि व्यवहारिक रूपमा यो वचन अनुसार जिउनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। सबै रहल भाग परमेश्वर तपाईँको हातमा समर्पण गर्दै आशिष अनुग्रह माग्छु पितालाई येशू ख्रीष्टको नाममा, आमेन। र पहिला परमेश्वरले उहाँ अनि मानिसको बिचको सम्बन्धको बारेमा बताउनु पर्दा उहाँले पहिला सुरु यहाँनिर एउटा कुमाले अनि भाँडोको इक्जाम्पल दिनुभएको छ। यर्मियालाई परमेश्वरले बोलाउनुहुन्छ अनि भन्नुहुन्छ, यर्मिया, तँ तल कुमालेको घरमा जा, त्यहाँबाट म तँलाई केही सन्देश दिन चाहन्छु। अनि यर्मियाले परमेश्वरको आवाजलाई सुनेर तलपट्टि कुमाले भएको ठाउँमा जान्छ। अनि जाँदै गर्दाखेरि कुमालेको हातमा एउटा चक्कामा केही कुरो बनाइराखेको यर्मियाले देख्छन्। तर त्यो हातबाट त्यो भाँडो भत्किन्छ। तर जब कुमालेको हातबाट त्यो चक्काबाट बनाउँदै गरेको माटोको भाँडो भत्किन्छ, तब कुमालेले त्यसलाई त्यतिकै नफ्यालेर तर त्यसलाई चाहिँ के गर्छ, फेरि पनि मुछेर, माटो मुछेर आफूलाई मन परेको अर्को भाँडो बनाउँछ। अनि यो दृश्य देखिसकेर परमेश्वरले भन्नुहुन्छ, यर्मिया सुन, जसरी यो कुमालेको हातमा यो भाँडो छ, तिमीहरू सबै इजरायलीको घरानाहरू त्यसरी नै तिमीहरू पनि मेरो हातमा छौ भनेर यो सन्देश परमेश्वरले कुमालेको जीवनबाट परमेश्वरले इजरायलीलाई दिनुभयो। अनि कुमाले भनेको चाहिँ परमेश्वर अनि भाँडो भनेको चाहिँ हामीहरू।
हामी धेरैचोटि परमेश्वरको हातमा हुँदा हुँदा पनि कोही बेला हामी टुट्छौँ, फुट्छौँ, भत्किन्छौँ। तर जबसम्म हामी परमेश्वरको हातमा हुन्छौँ, उहाँले हामीलाई फ्याँक्नुहुन्न, उहाँले हामीलाई फेरि पनि बनाउनुहुन्छ। उहाँको इच्छा अनुसारको मनपर्दो भाँडो हामीलाई फेरि पनि बनाउनुहुन्छ। र उहाँको सन्देश यही छ, तिमीहरूको जीवनमा कोही बेला बिग्रिने कुरा, भत्किने कुरा, टुट्ने कुरा, फुट्ने कुरा आउँछ, तर म तिमीलाई त्यत्तिकै छोड्ने छुइनँ, म तिमीहरूलाई फेरि पनि बनाउने छु। यो चाहिँ परमेश्वर अनि मानिसको बिचको सम्बन्धको इक्जाम्पल, एउटा उदाहरण परमेश्वरले कुमाले अनि भाँडोको रूपमा दिनुभयो। र अर्को पनि म एउटा इक्जाम्पल दिन चाहन्छु। तपाईँले त्यो कुरा पाउनुहुन्छ यूहन्नाको पुस्तक 15 अध्याय। जब तपाईँ यूहन्नाको पुस्तक 15 अध्यायमा आउनुहुन्छ, 1 देखि लिएर कसैले 4 पदसम्म पाउनुभयो भने पढिदिनुहोस्। यूहन्ना 15 अध्यायको 1 देखि लिएर 4 पदसम्म।
हुन्छ, मैले पढ्नेछु। साँचो दाखको बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले म फल फलाउँदैन, उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलाओस् भनेर उहाँले छिबल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचन तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। आमेन।
आमेन। परमेश्वरले वचन पढाइमा आशिष दिनुभएको होस्। यहाँनिर पनि परमेश्वर अनि मानिसको बिचको सम्बन्धको यहाँनिर एउटा उदाहरण दिइराख्नु भएको छ। यीशु स्वयंले भन्नुभयो, साँचो दाखको बोट म हो, पिता चाहिँ किसान अथवा मालिक हुनुहुन्छ, अनि तिमीहरू चाहिँ हाँगाहरू हौ। हाँगाले फल फलाउँछ, तर कतिवटा हाँगाले फल फलाउँदैन। अनि यहाँनिर भनेको छ, जुन हाँगाले फल फलाउँछ अझै बढी फल फलोस् भनेर त्यो हाँगालाई चाहिँ चिमलिन्छ। तर कतिवटा हाँगाले फल फलाउँदैन, अनि फल नफलाउने हाँगालाई चाहिँ छाँट्छ अथवा काट्छ भनेर यहाँनिर भनिएको छ। यहाँनिर हाम्रो र परमेश्वरको बिचको सम्बन्धमा कतिचोटि उहाँलाई मन नपर्ने कुराहरू हाम्रो जीवनमा हुन्छ, जुन कुरालाई उहाँले के गर्नुहुन्छ, काट्नु पनि हुन्छ, छाँट्नु पनि हुन्छ, अनि छिमल्नु पनि हुन्छ। यदि हामी बोटसँग टाँसिएका छौँ भने हामी निश्चय नै फल फलाउने हाँगाहरू हुन्छौँ। तर हामीबाट अझै धेरै फल फलोस् नेक्स्ट सिजनमा भनेर जब किसानले सोच्छ भने तब त्यो हाँगालाई चाहिँ छिमल्छ। योपालि सुन्तलाले 10वटा फल त्यो हाँगामा दिएको छ भने मालिकले सोच्छ, अब अर्को सिजनमा यो हाँगाले चाहिँ 10वटा होइन 20वटा र 30वटा चाहिँ फल दिएको हुनुपर्छ भनेर जब उसले सोच्छ, तब त्यो फल फल्ने हाँगालाई चाहिँ उसले के गरिदिन्छ, छिमलिदिन्छ। अनि नेक्स्ट इयर 10वटा फल फलेको हाँगाबाट 30वटा 60वटा पनि फल फलाउन सकिन्छ, किनभने त्यसलाई के गरेको छ, छिमलेको छ। तर फल नफलाउने हाँगालाई चाहिँ छाँट्छ या त काट्छ। अनि काटिएको अथवा छाँटिएको हाँगालाई चाहिँ के गरिदिन्छ, आगोमा फ्यालिदिन्छ। यो चाहिँ परमेश्वर अनि मानिसको बिचको सम्बन्धको कुरा। यदि परमेश्वरलाई हाम्रो जीवनमा कतिवटा कुरा मन पर्दैन अथवा हाम्रो जीवनबाट फल फल्नको लागि कुनै पनि कुरोले बाधा दिइराखेको छ, अल्झो दिइराखेको छ, हामी चाहिँ एउटा फलदायक हाँगा बन्न सकिराखेका छैनौँ भने परमेश्वर किसान हुनुहुन्छ अनि उहाँले हाम्रो जीवनलाई छाँट्नुहुन्छ। अनि छाँट्दै गर्दाखेरि चाहिँ अलिकति पेनफुल सिचुएसनहरू हुनसक्छ। कतिचोटि हामी जुन ठाउँमा हुन्छौँ त्यो ठाउँमा हामीलाई कम्फोर्ट छ, हामीलाई सजिलो छ, आराम छ, तर त्यो ठाउँमा बस्दाखेरि हाम्रो आत्मिक जीवन बढ्न सकेको छैन, हाम्रो प्रभुसँगको घनिष्ठताको सम्बन्ध डिप हुन सकेको छैन, गहिरो हुन सकेको छैन, हामीबाट फल फल्न सकेको छैन भने कतिचोटि परमेश्वरले हामीलाई त्यो ठाउँबाट के गर्नुहुन्छ, निकाल्नुहुन्छ। अनि त्यो निकाल्दै गर्दाखेरि हामीलाई अलिकति पेनफुल सिचुएसन हुनसक्छ।
म यस्तो ठाउँमा आइपुगेँ जहाँनिर चाहिँ केही पनि छैन, म कस्तो राम्रो ठाउँमा थिएँ, तर आज म किन यस्तो ठाउँमा आइपुगेँ भनेर कतिचोटि हामीले क्वेसन गर्छौँ अनि हामीलाई नराम्रो लाग्छ। तर परमेश्वरले हामीलाई जुन ठाउँमा हामीलाई सार्नु भएको छ त्यो हेर्दा उजाड स्थान जस्तो देखिन्छ, तर परमेश्वरले वास्तवमा त्यही उजाड स्थान जस्तो देखिने ठाउँलाई चाहिँ भोलिको दिनमा चाहिँ के बनाउन गइराखेको हुन्छ? हरियाली है, फलदायक, एकदमै एकदमै भनौँ मजाले चौरमा भेडा बाख्रा चर्ने प्रकारको त्यो जग्गालाई परमेश्वरले परिवर्तन पनि गर्न सक्नुहुन्छ। जस्तै अब्राहम र जब लुतको बिचमा एउटा जग्गा चुन्ने समय आयो, परमेश्वरले भन्यो अब अब्राहम र लुत चाहिँ सँगै बस्न मिल्दैन है, अब छुटिनु पर्छ। तब अब्राहमले लुतलाई बोलाउँछ, भतिजलाई, अनि भन्छ ल तिमी र अब हामी चाहिँ सँगै बस्नु मिलेन, अब तिमीले जुन जग्गा रोज्छौ त्यसको ठिक विपरीत म अर्को जग्गा रोज्छु। अनि समय आयो लुत अब्राहमको भतिजको, अब्राहमको भतिज लुतले के गरे, जुन ठाउँ चाहिँ एकदमै हरियाली थियो, चौर थियो, पानी थियो, आफ्नो भेडा बाख्राको लागि चाहिँ एकदमै राम्रो घाँस खाने चौर भएको ठाउँ थियो, त्यो चाहिँ लुतले चुन्यो। त्यसको ठिक अपोजिट चाहिँ अब अब्राहमले चुन्नु पर्ने, तर अब्राहमले चुनेको ठाउँ चाहिँ के थियो? उजाड थियो, केही पनि थिएन। तर बादमा गएर अब्राहमले चुनेको त्यो नराम्रो ठाउँ नै परमेश्वरले के बनाउनु भयो? आशिषित बनाउनु भयो। आमेन। कतिचोटि परमेश्वरले हामीलाई नि एकदमै कम्फोर्ट जोनबाट हामीलाई निकाल्नुहुन्छ। किन भन्दाखेरि कम्फोर्ट जोनमा हामी आत्मामा बढ्न सकिराखेका छैनौँ, हाम्रो जीवनबाट फल फल्न सकिराखेको छैन। हामीलाई सबै कुरामा सुविस्ता छ, आराम छ, तर आत्मामा हामी बढ्न सकिराखेका छैनौँ। अनि कोही बेला परमेश्वरले हामीलाई त्यो ठाउँबाट के गर्नुहुन्छ? निकालेर अलग राख्नुहुन्छ। जुन ठाउँमा चाहिँ हामीलाई सुरुमा जिउन गाह्रो हुन्छ, त्यो चाहिँ के हो? परमेश्वरले हामीलाई छिमल्नु भएको, ताकि अब चाहिँ हाम्रो जीवनबाट चाहिँ अझ धेरै फल फलोस् अनि हामी आत्मामा अझै अगाडि बढ्न सकौँ, किनभने कम्फोर्ट जोनमा हामी बढ्न सकेनौँ। कोही बेला परमेश्वरले हामीलाई हाम्रो नजिकको मित्रहरूबाट अलग गर्नुहुन्छ। कतिचोटि हामी यस्तो व्यक्तिसँग सङ्गतमा हुन्छौँ जुन व्यक्तिको सङ्गतको कारणले गर्दाखेरि हामी प्रभुमा बढ्न सक्दैनौँ। उसले हामीलाई जहिले पनि प्रभुमा बढ्ने कुराहरूमा रोकावट, बाधा है, धेरै प्रकारको समस्याहरू ल्याइदिइराखेको हुन्छ। हामीलाई त्यो मित्र, त्यो साथी, त्यो व्यक्ति साह्रै मन परिराखेको हुन्छ, तर कोही बेला हामीलाई त्यो व्यक्तिले छोडेर जान्छ। अनि त्यो व्यक्तिले हामीलाई छोडेर जाँदै गर्दाखेरि हामीलाई एकदमै दुःखको अनुभव हुन्छ, हामीलाई पीडाको अनुभव हुन्छ। त्यो साथी हुँदा मलाई कति ढुक्क थियो, कति आराम थियो, तर परमेश्वरलाई थाहा छ कि त्यो साथीसँग जब हामी बसिराखेका छौँ हामी आत्मामा बढ्न सकेका छैनौँ। हामीलाई आर्थिकमा, भौतिकमा अथवा पैसा रुपियाँको खाने लाउने कुरामा हामीलाई सबै कुरो ठिकठाक होला, तर त्यो साथीसँग बस्दै रहँदाखेरि हामी आत्मामा बढ्न सकिराखेका छैनौँ। अनि कोही बेला परमेश्वरले हामीलाई अब हाम्रो जीवनबाट आत्मिक फल फल्नको लागि र आत्मामा बढ्नको लागि त्यो साथीभाइबाट हामीलाई अलग गर्नुहुन्छ। कोही बेला हामी एक्लो फिल हुन सक्छौँ, हामी कोही बेला एक्लो भएको हामीलाई महसुस हुन सक्छ, तर परमेश्वरले हामीलाई भिडमा भन्दा पनि एक्लै भएको बेला चाहिँ उहाँले हामीलाई चलाउन चाहनुहुन्छ है। सो कोही बेला हाम्रो जीवनमा पेनफुल सिचुएसन आउँछ नि, कोही बेला फाइनेन्सियल क्राइसिसहरू आउँछ, आर्थिक कमी घटी आउँछ है, कोही बेला हामी एक्लो हुनुपर्छ, कोही बेला मान्छेले हामीलाई विरोध गर्छ, हामीलाई धेरै प्रकारको आरोपहरू लाउँछ। त्यो ठाउँमा बस्नुमा पनि परमेश्वरको कोही बेला योजना हुन्छ। हामी सबै राम्रै भइरहेको बेलामा पनि तर पनि मान्छेले हामीलाई नराम्रो गर्दै गरेको हुन्छ। परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ, किनभने परमेश्वरले हामीलाई के गर्दैछ? छिमल्दैछ, हामीलाई बनाउँदैछ। हुनसक्छ हामीमा कति घमण्ड, अघि मैले भन्दै थिएँ नि माटो र भाँडो है, माटोको भाँडो र कुमाले, कुमालेले बनाउँदै गर्दाखेरि त्यो भाँडो भत्कियो, तर त्यो भाँडो भत्किएर कुमालेले फ्याँकिँदैन, तर त्यसलाई फेरि लिएर मालिकलाई मन परेको भाँडो बनायो। अनि परमेश्वरले के भन्नुभयो? देखिस्, कुमालेको हातमा भएको भाँडो भत्किने, तर कुमालेले फ्याँकेन, त्यो भाँडोलाई फेरि मुछेर कुमालेलाई मन परेको भाँडो बनायो। त्यसो नै ए इजरायली जातिहरू, तिमीहरू पनि मेरो हातमा नै छौ भनेर भन्नुभयो। कोही बेला हामीमा घमण्ड हुन्छ, हामीमा अहङ्कार हुन्छ, बदलाको भावना हुन्छ, हामीमा रिस हुन्छ, हामी अरूलाई नराम्रो गरिराखेको हुन्छौँ, हामी अरूको खिसी गरिराखेको हुन्छौँ है, अरूलाई हामी एकदमै दुर्व्यवहार गरिरहेको हुन्छौँ, जुन कुरो परमेश्वरलाई मन पर्दैन। अनि परमेश्वरले के गर्नुहुन्छ? हामीलाई नम्र बनाउनको लागि परमेश्वरले हामीलाई है भत्किन दिनुहुन्छ कोही बेला, ताकि अब हामी फेरि परमेश्वरले अब फेरि के गर्न चाहनुहुन्छ, त्यसलाई नयाँ उहाँको इच्छानुसारको भाँडो है उहाँले चाहनुहुन्छ अनि त्यसलाई नै बनाउनुहुन्छ। म एउटा इक्जाम्पल दिन चाहन्छु, परमेश्वरले बनाउनुहुन्छ, छिमाउनुहुन्छ भन्ने। मोसाकै म इक्जाम्पल दिन चाहन्छु। मोसा जब बाल्य अवस्थामा थियो तब फिरोन राजाले सबै हिब्रू नानीहरूलाई मार्दै आएको थियो। त्यति बेला मोसा पनि सानो बालक नै थियो। त्यति बेला मोसाको आमाले आफ्नो छोरालाई बचाउनको लागि भनेर र टोकरीमा अलकतोले बुनेर चाहिँ है टालेर चाहिँ नील नदीमा उनले पठाइदिन्छ। अनि त्यो टोकरीभित्र भएको मोसा चाहिँ ठिक्कै फिरोनकै राजाको छोरीले नुहाउने पुलमा है पोखरीमा चाहिँ त्यो टोकरी आइपुग्छ। अनि के रहेछ भनेर हेर्दै गर्दाखेरि त्यो टोकरी खोलेर हेर्दाखेरि त एउटा सुन्दर एकदमै मनपर्ने बालक मोसा हुन्छ। अनि फिरोनको छोरीले के गर्छ, मोसालाई लगेर महलमा राख्छ, एडप्ट गर्छ। अनि मोसा पनि र हिब्रू जाति नै भए तापनि मिश्रीहरूको राजा फिरोनको घरानाको राजमहलको ऊ एउटा एडप्टेड प्रिन्स हुन्छ है, एउटा पालिएको राजकुमार हुन्छ। अनि मोसा लडाइँ गर्नुमा सिपालु हुँदै जान्छ, झगडा पर्नुमा सिपालु, मान्छेलाई मार्नु काट्नुमा, धनुकाँड तरवार चलाउनुमा, हात हतियार चलाउनुमा सिपालु हुँदै जान्छ। अनि मोसा जब जवान हुन्छ, सबै कुरामा ऊ एक्सपर्ट हुन्छ, सबै कुरामा एकदमै निपुण हुन्छ, एकदमै लडाकु। अनि एक दिन हिब्रू केटा र मिश्री सेना चाहिँ झगडा गर्दै गरेको देख्छ। मोसा एउटा मिश्री घरानामा हुर्किएको राजकुमार भएर मिश्री सेनालाई सपोर्ट गरेर चाहिँ हिब्रूलाई चाहिँ सजाइदिनु पर्ने अथवा कुट्नु पर्ने, तर मोसाले ठिक उल्टा गर्छ। मिश्री सेनालाई चाहिँ मार्छ अनि हिब्रू केटालाई चाहिँ सुरक्षा दिन्छ। अनि यो कुरा सुन्दै गर्दाखेरि अब राजघरानामा यो हल्ला फैलिन्छ। अनि फिरोनले यसरी सोच्छ, त्यो त एउटा एडप्टेड राजकुमार हो, त त्यसले किन हाम्रै जातिलाई हाम्रै सेनालाई चाहिँ मार्यो, अब त्यसलाई छोड्नु हुँदैन भनेर जब त्यो कुरा चल्दै गर्दाखेरि मोसाको कानमा आउँछ। अनि मोसा चाहिँ त्यहाँबाट के गरिदिन्छ, राजमहलबाट 40 वर्षको हुँदाखेरि उसले राजमहललाई छोडेर भाग्छ। कहाँ गएको गएको, अहिले हामीसँग भएको गुगल म्यापहरू थिएन। अहिले पो हामी कहाँ जानु छ पहिला नै त्यो ठाउँको है जग्गाहरूलाई हामी हेर्छौँ, त्यहाँको पपुलेसन, त्यहाँको घुम्ने ठाउँ, त्यहाँको कस्तो मान्छेहरू छ, त्यहाँको कस्तो है रुल्स एन्ड रेगुलेसन्स हामी अहिले नै हेर्छौँ। तर मोसाको टाइममा त्यो सबै कुरो खोजी तलास गर्ने केही पनि साधन, त्यो फेसिलिटिज थिएन। मोसा गयो गयो गयो, लास्टमा कहाँ पुग्यो? मिधानमा यथ्रोको घरमा पुग्यो। अनि यथ्रोले उसलाई एउटा काम दियो। त्यो चाहिँ के काम भन्नुहोस् त? भेडा गोठालो चलाउने काम। अब 40 वर्षसम्म राजमहलमा हुर्केको है, लडाइँ गर्नुमा सिपालु, सबै कुरामा निपुण भएको मोसा चाहिँ अब मिधानको उजाड स्थानमा भेडा बाख्रा चलाउने काम उसले गर्न थाले। अनि ऊ 50 वर्ष पुगे, 60 वर्ष पुगे, अनि 70 वर्ष पुगे। अनि उसको बोल्ने साथी भनेको मानिसहरू थिएन। उसको बोल्ने साथी, सँगै बस्ने साथी र खाने भनेको चाहिँ भेडा बाख्रा नै थियो। अब इमेजिन गर्नुहोस्, एक महिना होइन, एक वर्ष होइन, 40-40 वर्ष भेडा बाख्रासँग बस्दा बस्दा मोसाको लाइफस्टाइल कस्तो भएको थियो होला, मोसाको सोच कस्तो भएको थियो होला, मोसाको जीवन कस्तो भइसकेको थियो होला। इमेजिन गर्नुहोस्, तपाईँ कुनै ठाउँमा 40 वर्ष मानिसहरूको समुदायबाट अलग्गै खालि भेडा बाख्रा चराउने काम मात्रै तपाईँले गर्नुहुन्छ भने तपाईँको हालत कस्तो हुन्छ होला, तपाईँको जीवनशैली कस्तो हुन्छ होला।
तपाईँको सोच्ने कस्तो हुन्छ होला? तपाईँको बोल्ने तरिका कस्तो हुन्छ होला? तपाईँको खुवाइ लुवाइ कस्तो हुन्छ होला? इमेजिन गर्नुहोस्। अब मोसा त्यो ठाउँमा छ, तर त्यो ठाउँमा जब 80 वर्ष पुगे नि मोसा, त्यति बेला चाहिँ परमेश्वरले मोसालाई बोलाउनु भयो अनि भन्नुहुन्छ, ए मोसा, तँ मिश्र देशमा जा अनि 430 वर्षसम्म मेरो जातिहरू कमारा भएर बसेको छ, अब तिनीहरूलाई तैँले छुटकारा दिलाएर दुध अनि मह बग्ने देश, प्रतिज्ञाको देशमा तैँले लानुपर्छ। त्यति बेला मोसाले के भने? प्रभु, म त बोल्नु त जान्दिनँ। सुन्नुभयो, मोसाले के भन्यो? म त बोल्नु त जान्दिनँ। परमेश्वरले भन्नुहुन्छ, म तँलाई प्रयोग गर्नेछु। तपाईँ को हुनुहुन्छ? म जो हुँ सो हुँ। अनि तपाईँ म जो हुँ सो हुँ भनेर मैले कसरी चाहिँ थाहा पाउनु? तेरो हातमा के छ? लट्ठी छ, फ्याँक। जब मोसाले हातमा भएको लट्ठी फ्याँके, साँप भयो, तर्स्यो, डरायो। फेरि भन्नुहुन्छ पुच्छरबाट समात। जब पुच्छर समात्यो, फेरि त्यो साँप त लट्ठी भयो। यही हो तँलाई चिन्न, म जो हुँ सो हुँ। जा फिरौनकोमा जा, भन मेरो जातिलाई छुटकारा दिनुपर्छ, छोड्नुपर्छ मेरो जातिले, है, म जो हुँ सो हुँको आराधना गर्नुपर्छ भनेर तैँले चाहिँ यो काम गर। त्यति बेला मोसाले के भनेको थियो? म त केही पनि गर्न सक्दैन, म त बोल्नु त जान्दिनँ, म कसरी फिरौनको अगाडि उभिनु? तर परमेश्वरले मोसालाई 80 वर्ष पुग्दाखेरि नियुक्त गर्नुभयो, बोलाउनु भयो। मोसा गए मिश्र देशमा अनि फिरौनको त्यस्तो ठुलो शक्तिशाली राजाको हातबाट, सबै कथा म भनिरहने छुइनँ घटना, यसलाई सर्ट बनाउनको लागि मोसाद्वारा परमेश्वरले 430 वर्षसम्म कमारा भएर बसेका मोर देन 6 lakhs, 6 लाखभन्दा बढी जवान है मरदहरूलाई मात्रै, त्यो सबै महिलाहरू, स्त्रीहरू, नानीहरू गर्दाखेरि त सायद 10 लाखभन्दा पनि बढी थियो होला। अनि त्यत्रो सबैजनालाई छुटकारा दिलाएर मोसाले के गरे? दुध अनि मह बग्ने देशतिर त्यत्रो ठुलो समुदायलाई, त्यत्रो ठुलो जातिलाई गराएर लगे। यहाँबाट तपाईँलाई म के लेसन दिन चाहन्छु भन्दाखेरि, यदि परमेश्वरले मोसा चाहिँ राजघरानामा राजकुमार भएर बसिराखेको बेलामा ऊ बोल्नुमा पनि एक्सपर्ट, लडाइँ गर्नुमा पनि एक्सपर्ट, सबै कुरामा निपुण भएको बेलामा परमेश्वरले यदि मोसालाई बोलाएको भए उजाड स्थानमा मोसाले कतिलाई चाहिँ चुट्थ्यो होला? त्यो कराउँछस्, त्यो गनगन गर्छस् भनेर मोसाले कतिलाई चाहिँ चुट्थ्यो होला? किनभने मोसा त के थियो, राजमहलमा बस्दाखेरि एकदमै रिसा थियो नि त, सर्ट टेम्पर, लडाइँ गरिहाल्ने, सहनै नसक्ने। त्यसले गर्दाखेरि परमेश्वरले मोसालाई राजमहलमा हुँदा चुन्नु भएन। जुन समयमा चाहिँ मोसा चाहिँ म केही पनि होइन, म त केही गर्न सक्दैन, म त केही गर्न जान्दिनँ भनेको बेलामा चाहिँ परमेश्वरले के गर्नुभयो? मोसालाई चुन्नुभयो अनि शक्तिशाली रूपमा मोसालाई प्रयोग गर्नुभयो। र मोसालाई परमेश्वरले के गर्नुभयो? छिमल्नुभयो। राजमहलमा बसेको भए मोसा 6 लाखभन्दा बढी इजरायलीको अगुवा बन्न सक्ने थिएन। उसले त कुटेरै इजरायलीलाई उजाड स्थानमा खतम पार्थ्यो, किनभने राजमहलमा बस्दा ऊ के थियो? एकदमै रिसा थियो। तर जब नम्र भयो नि मोसा, म चाहिँ केही पनि होइन, त्यति बेला चाहिँ परमेश्वरले मोसालाई के गर्नुभयो? प्रयोग गर्नुभयो। अचम्म अद्भुत र है अचम्म प्रकारले परमेश्वरले प्रयोग गर्नुभयो। परमेश्वरले हामीलाई नि धेरैचोटि नि हामीलाई काटछाट गर्नुहुन्छ ताकि हाम्रो जीवनबाट अझ धेरै फल फलोस्। धेरैचोटि हामी परमेश्वरबाट किन प्रयोग हुँदैनौँ भन्दाखेरि हामीमा कतिचोटि रिस हुन्छ, घमण्ड हुन्छ, आरिस हुन्छ, डाहा हुन्छ, है, हामीमा राम्रो कुराहरू हुँदैन। र अब हामीलाई राम्रो बनाउनको लागि परमेश्वरले त्यो कुरालाई के गर्नुहुन्छ? काटिदिनुहुन्छ। नम्र बनाउनको लागि हामीलाई परमेश्वरले त्यस्तै सिचुएसनमा भएर लानुहुन्छ। मोसा नम्र कति बेला भए? जब भेडा बाख्रा चराउने सिचुएसनमा पुगे, कम्फोर्ट जोन छोडेर। अनि मोसा 100 वर्ष, 120 वर्षसम्म बाँचे। हेर्नुहोस् त, जवान हुँदा परमेश्वरले 40 वर्ष हुँदा मोसालाई चुनेन, तर जब केही गर्न नसक्ने अवस्थामा भेडा गोठालो काम गर्ने हुँदाखेरि 80 वर्षको हुँदा परमेश्वरले चुन्नु। अनि 80 वर्षदेखि 120 वर्षसम्म चाहिँ परमेश्वरले मोसालाई अचम्म प्रकारले चलाउनु। र परमेश्वरले हाम्रो जीवनलाई के गर्नुहुन्छ अरे? काट्नुहुन्छ, छाट्नुहुन्छ है, अनि हामीलाई फलदायक रूप बनाउनुहुन्छ, आँगा बनाउनुहुन्छ। परमेश्वर कुमाले हुनुहुन्छ, हामी भाँडो।
एउटा गीत हामी गाउँछौँ नि, म एउटा फुस्रो भाँडो माटोले बनेको, कुटीपिटी काटी छाँटी तपाईँको इच्छाअनुसारको मनपर्दो भाँडो मलाई बनाउनुहोस्। हामीले पनि यसरी प्रार्थना गर्नुपर्छ, प्रभु यदि ममा तपाईँलाई मन नपर्ने कुराहरू केही छ भने मलाई कुटीपिटी काटी छाँटी तपाईँको इच्छाअनुसारको मनपर्दो भाँडो बनाउनुहोस्। यदि ममा तपाईँलाई मन नपर्ने कुराहरू केही छ भने प्रभु मेरो जीवनलाई तपाईँले छिमल दिनुहोस्, ताकि मेरो जीवनबाट तपाईँको महिमाको लागि धेरै फलहरू फल्न सकेको होस्। हामीले यसरी प्रार्थना गर्नुपर्छ, प्रभु मेरो सम्पूर्ण जीवन तपाईँको हातमा समर्पण गर्दछु। माटोले कहिले पनि आफ्नो इच्छा अनुसारको म भाँडो हुन्छु भनेर सोचेको हुँदैन, तर कुमालेले चाहिँ माटोलाई आफ्नो इच्छा अनुसारको मनपर्दो म भाँडो बनाउँछु भनेर सोचेको हुन्छ। त्यसरी नै हामीले हाम्रो इच्छालाई अगाडि राख्ने होइन, परमेश्वरको इच्छालाई हामीले अगाडि राख्ने। परमेश्वरले मलाई जहाँ लान चाहनुहुन्छ हामी तयारी हुनुपर्छ। अबुई म त त्यो ठाउँमा जाँदिनँ है, गाह्रो छ त्यो ठाउँमा त, अप्ठ्यारो छ, मान्छेहरू त काँचो छ नि हौ, त्यो ठाउँमा त जाँदिनँ, अब त्यो ठाउँमा त कुनै फेसिलिटिज छैन, त्यो ठाउँमा त मलाई गाह्रो हुन्छ, केही छैन, बिजुली पनि छैन, फोनको नेटवर्क पनि छैन, त्यसो ठाउँमा त म जाँदिनँ। यदि परमेश्वरले त्यो ठाउँमा लान चाहनुहुँदैछ भने नि हामी तयारी हुनुपर्छ। यदि परमेश्वरले मलाई कुनै झुन्डबाट मलाई अलग गर्नुहुँदैछ भने हामी तयारी हुनुपर्छ, किनभने सायद त्यो ठाउँमा बस्दाखेरि हामी आत्मामा बढेनौँ, प्रभुको योजना हाम्रो जीवनमा पुरा भएन, हामीले खालि हाम्रो इच्छा र हाम्रो योजनालाई मात्रै हामीले खोज्दैछौँ, होइन। हामीले यसरी भन्नुपर्छ, प्रभु तपाईँको योजना मेरो जीवनमा के छ तपाईँले त्यही पुरा गर्नुहोस्, किनभने म त भाँडो मात्रै हुँ, तपाईँ त कुमाले हुनुहुन्छ है। म त भाँडो मात्रै हुँ, म त माटो मात्रै हुँ, तपाईँ कुमाले हुनुहुन्छ। अनि कहिले पनि माटोले आफूले सोचेको जस्तो भाँडो बनिन चाहन्छु भनेर सोच्दैन, तर कुमारीले चाहिँ सोचेको हुन्छ यो माटोलाई चाहिँ म मेरो इच्छा अनुसारको मनपर्दो भाँडो बनाउनेछु। किसानले सोचेको हुन्छ कि रुखबाट चाहिँ धेरै नै फल फलेको होस् त्यो हाँगाबाट, अनि किसानले चाहिँ के गर्छ, त्यो हाँगाबाट अझै धेरै फल फलोस् भनेर त्यो हाँगालाई छिमलिदिनुहुन्छ। हाँगा आफैले आफैलाई छिमल्दैन, तर किसानले चाहिँ छिमल्छ। परमेश्वरले धेरैचोटि हामीलाई के गर्नुहुन्छ, छिमल्ने काम गर्नुहुन्छ है। किन भन्दाखेरि हामीबाट अझै फल फलोस्। हालेलुया। हामी एकछिन आफ्नो आँखालाई बन्द गरिकन हामी प्रार्थना गरौँ। तपाईँले कहिले पनि आफ्नो इच्छालाई अगाडि नराख्नुहोस्, परमेश्वरको इच्छालाई अगाडि राख्नुहोस्, किनभने तपाईँ त माटो मात्रै हो, कुमाले चाहिँ परमेश्वर हुनुहुन्छ है। हामी त माटो मात्रै हो, कुमाले परमेश्वर हुनुहुन्छ। हामी त हाँगा मात्रै हौँ, बोट यीशु ख्रीष्ट हुनुहुन्छ अनि किसान परमेश्वर हुनुहुन्छ, मालिक परमेश्वर हुनुहुन्छ। हामीबाट फल फलाउने इच्छा चाहिँ परमेश्वरको हो र परमेश्वरले नै हाम्रो जीवनमा के गर्नुपर्छ, काटछाट गर्नुपर्छ। हालेलुया। हामी एकछिन प्रार्थना गर्नेछौँ। अनि।